बालेनलाई यस्तो विधि गाली गर्ने कामै छैन।
हो।
सुशीला कार्की त गजबकै रहेछन् भा, जता मलको उतै ढल्को। यतिसम्म बालेनलाई गाली गर्ने कुरा थिएन कि मैले किन यत्रो गाली गरेँ? बालेन शाह एकदम अपराधी झुन्डाउनै पर्ने जस्तो हो, यहाँ त देख्थ्यो पो, उनी त्यो हिसाबले पो कुरा गरेकी छन्। अहिले ओलीलाई किन बचाउनु गइरहेछ मलाई थाहा छैन। त्यो हेर्दाखेरि त त्यही लाग्यो। त त्यो शपथ खाने बित्तिकै अँगालो हालेको चाहिँ नि सुशीला कार्की होइन र?
हो। हो।
किन त? डेफिनेटली उनको इच्छा थियो राष्ट्रपति बन्ने। मेरो विचारमा रविले पनि उनले पनि सङ्केत दिएको हुँदैन, कसरी हुन्छ? सुशीला कार्कीले र रामचन्द्र पौडेल मिलेर जेनजीको आन्दोलनलाई तुवाइदिएका छन्, अन्याय गरेका छन् मैले भनेकै थिएँ। त अहिले आए चाहिँ नि 6 महिना पुरा खाइन्, मोज गरिन्, अब आए चाहिँ नि ओली दोषी थियो र पो भन्छन् भा। यिनले यत्रो ओकालो सपना मल्लले त्यो महिलाको तर्फ गएको जस्तो मलाई लागेन, मलाई त ओलीको तर्फबाट गएको जस्तो लाग्यो। त कहाँबाट 1 करोड कति महिलाको चाहिँ नि अपमान भयो, कहाँबाट त्यो कुरा आउँछ?
हो।
मुलुकलाई नि बाँड्ने काम किन गरिदिनु भयो? तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो? तपाईँ त्यो चान्स पनि थिएन प्रधानमन्त्री हुने।
हो।
अनि नेपाललाई फुटाउनु खोजेको। सुशीला कार्कीले बोलिन्, मैले सुनेँ, पुरा भिडियो मैले सुनेँ, एकदम नचाहिने कुरा बोलेकी छन्।
हो।
महिला भएर पुरुष भएर होइन क्राइटेरिया। सपना प्रधान मल्ल मेरो सुरुमै भनेको थिएँ, उहाँ चाहिँ नि हुँदै हुँदैन, किन ओलीको मान्छे हो। गिरिबन्धु किन खोलिनन्, काम्बोडियाको कुरा किन खोलिनन्? को लागि बोला होइन कि ओलीको लागि पो बोला।
हो, त्यो त
यस्तो बेइमानहरू, म सुशीला कार्कीलाई बेइमानै भन्छु, त्यही बोलाएछ त्यो बेलामा।
हो।
अहिले भन्छ दोषी भएदेखि भन्छन् भा, भने कस्तो दुई जिब्रे के बेइमानी हो यो।
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you.
डाक्टर साहब, प्रधान न्यायाधीशको विषय धेरै विवादित र पेचिलो बनेर आइरहेको छ। त्यसो त प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरिएको छ संवैधानिक परिषदको बैठकबाट, र साँझ सुशीला कार्कीलाई त्यो विषयमा लिएर उहाँको चाहिँ अब आगो बलेको देखिन्छ होइन। उहाँले आगो उकल्नु भएको छ, रिस उकल्नु भएको छ, र उहाँले अनलाइन खबरसँग 12 खरीसँग अन्तर्वार्ता दिएर सुशीला कार्की जस्तो चाहिँ योग्य महिलालाई किन नबनाएको, सिफारिसको निर्णयले आफ्नै जुत्ताले गालामा हानेको जस्तो मलाई भइराखेको छ, नेपालका 1.5 करोड महिलामाथि प्रहार भयो, यसको परिणाम सरकारले भोग्नुपर्छ समेत उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो उहाँले जे बोल्नुभयो नि त्यो बिल्कुल त्यो बोल्न नपर्ने कुरा बोल्नुभयो। त्यतिसम्म सुप्रिम कोर्टको चिफ जस्टिस भइसकेका व्यक्ति, अब हुँदै हुन नपाउने प्रधानमन्त्री बनिसकेका व्यक्तिले जे पनि प्रधान पदमा त पुग्यो हो नि त, यसै बोल्नु हुँदैन थियो।
हो। हो।
सुप्रिम कोर्टको चिफ जस्टिसमा त महिला पुरुष भन्ने कुरै आउँदैन, त्यहाँ त आउँछ जो योग्य छ माथि जाने हो, हुँदैन, कुरै आउँदैन।
हो, लैङ्गिक कुरा त हुने कुरा होइन साहब।
मैले यो कहाँबाट लैङ्गिक कुरा, कहाँबाट 1 करोड कति महिलाको चाहिँ अपमान भयो, कहाँबाट त्यो कुरा आउँछ?
हो,
यो त कुरै आउने कुरा होइन, यो नचाहिने कुरा भयो। त्यसै गरी उहाँले यसरी यो कि मुलुकलाई नै बाँड्ने काम किन गरिदिनु भयो? फाटो विवाद फाटो बनाउनु काम किन गर्नुभयो?
विभाजनमा ल्याउने काम गरिदिउँ।
यो गर्ने उहाँको अहिले काम हो त्यो त बिल्कुल काम होइन। सपना मल्ल प्रधान मल्लको बारेमा मलाई भन्नु छ भनेदेखि मैले पहिले के भनेको थिएँ भने क्राइटेरिया तोकौँ, को माथि को तल नभनौँ, क्राइटेरिया तोकौँ। र मेरो क्राइटेरिया विशुद्ध त्यो नम्बर 1, कुनै पार्टीसँग आबद्ध नभएको, कुनै पार्टीको क्यान्डिडेट नभएको, कुनै भागबण्डामा नपरेको व्यक्ति नम्बर 1। नम्बर 2, भ्रष्टाचारको भय पनि नभएको।
हो।
नम्बर 3, डिसिसनहरू इन्डिपेन्डेन्टली दिएको, कतैतर्फ नलागेर कसैलाई खुसी पार्ने खालको होइन, त्यसरी गरेको। नम्बर 4 हुन्छ भने त्यसपछि मात्रै आउँछ वरिष्ठता। वरिष्ठता मैले नम्बर 1 हालिनँ। मैले किन यी 3-4वटा कुरा भएन भनेदेखि त वरिष्ठ मात्र भएर काम नगरिन्छ।
हो, पार्टीको दाग नलागेको, भट्टजार नगरेको।
भ्रष्ट नभएको, काम गर्ने क्षमता भएको र निर्णयहरूमा चाहिँ नि म्याक्सिमम चाहिँ वाद विवादमा नपरेको। अब जस्तो कोही एनसेल काण्डमा कोही परेको हुन्छ, कोही चाहिँ नि के मुद्दामा परेको हुन्छ, त्यस्तोमा नपरे कि मेरो क्राइटेरिया त्यो थियो।
हो।
त्यसमा नम्बर 1 पोलिटिकल नियुक्ति या पोलिटिकलसँग सम्बन्धित या भागबण्डाबाट आएको व्यक्ति हुनहोस् भनेर मैले भनेको थिएँ।
हो।
लैङ्गिक त कुरै छैन यहाँ। अब त्यो मेरो विचारमा त्यो प्रिस्क्रिप्सन एकदम ठिक थियो। त्यसमा सपना बन्नलाई पर्दैन, किनभने उनी डाइरेक्टली एमालेको
हो, समानुपातिक सांसदै भएको
बिल्कुल त्यहाँबाट आएकै छन्। त्यसपछि ओलीकै व्यक्ति आखिरमा त्यो संवैधानिक त्यो परिषदको वैधानिकता प्रुभ गर्दाखेरि 52 जना गर्दाखेरि सपना मल्ल प्रधान मल्लले उहाँको अल्टिमेटली चाहिँ उहाँले त्यसलाई पास गराइदिनु भयो नि त।
परिषद।
त्यो ओलीको प्रो नियुक्ति थियो, प्योर आफ्नो एमाले देखाइसक्नु भएको छ।
त्यस्तो व्यक्ति हुनु हुँदैन, लैङ्गिक कुरै आउँदैन यहाँ। त्यो ठाउँमा औरे बाउरे रामे श्यामे जो भए पनि त्यो खालको क्यान्डिडेट, ओलीको क्यान्डिडेट, एमालेको पहिले सांसद भइसक्यो भनेदेखि त त्यो हामीलाई एक्सेप्टेबल थिएन। त्यो त Sapna Pradhan Malla happen to be a female, त्यो त भन्दैमा चाहिँ नि हामी एकदम महिलाको विरोध गरे त्यो भन्न त मिल्दैन। त्यसपछि तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो? तपाईँ त्यो चान्स पनि थिएन प्रधानमन्त्री हुने।
हो
तपाईँभन्दा बेस अब त्यो बाद खिलराज रेग्मी काम कुरा उठाएको थियो, उनले किन पाएनन् त, तपाईँले किन पाउनुभयो त भन्दाखेरि त्यसरी यो नचाहिने नचाहिने विवाद नल्याउनुहोस् न तपाईँ। सुशीला कार्की जस्तो त्यो उच्च पदमा पुगेको व्यक्ति चाहिँ यसो चाहिँ डाइरेक्टली भनिएको छ कि भनेकी छन् कि चाहिँ नि यो 1,80,000 होइन एक माथिको प्रहार, यो के कुरा गरे, के कुरा गरे भने यस्तो नचाहिने काम कुरा गर्नुहुन्छ।
1.5 करोड महिलामाथिको प्रहार भयो।
यो त के, यो त डाइरेक्ट चाहिँ नि माने एक प्रकारले माने नेपाललाई फुटाउनु खोजेको, त्यो त हामीलाई सह्य हुँदैन नि। म पुरुष भएर भनेको होइन, नेपालको एउटा राष्ट्रवादी भएर बोलेको चाहिँ यसै फुट ल्याउने काम छैन। त्यो चाहिँ यो सुशीला कार्कीले बोलिन्, मैले सुनेँ पुरा भिडियो मैले सुनेँ, एकदम नचाहिने कुरा बोलेकी छन्, त्यो गर्ने हुँदैन।
हो
त्यस्तो फाइनल पद हो त्यो सुप्रिम कोर्टको ठाउँमा चिफ जस्टिस फाइनल पद, पोलिटिक्समा फाइनल पद प्रधानमन्त्रीको पद त्यही नै हो, आर्मीमा फाइनल पद चिफको हो।
हो हो, प्रधान सेनापति।
भनेदेखि त्यो चिफको पदमा त त्योको लागि योग्य व्यक्ति क्राइटेरिया अनुसार हुनुपर्छ, महिला भएर पुरुष भएर होइन। क्राइटेरिया, मेरो क्राइटेरिया नम्बर 1 is कुनै पनि जस्टिसको कुरामा चाहिँ नि, आर्मीको कुरामा, सेनाको कुरामा, यस्तो कुरामा चाहिँ नि पोलिटिक्स त घुस्न पनि हुँदैन। र यहाँ सपना प्रधान मल्ल मेरो सुरुमै भनेको थिएँ, उहाँ चाहिँ नि हुँदै हुँदैन, किन ओलीको मान्छे हो मैले भनेको थिएँ।
हो।
अब अहिले उहाँ त्यसो उकालो गरेको आज को बाङ्गो टिङ्गो बाटो के हो, पुरु महिलाको तर्फबाट उहाँले बोलिदिनु भयो। अनि कतिले चाहिँ उहाँले महिलाको वकालत गरेर जस्तो गरेर मैले बुझ्न सकिनँ, यो त यो नचाहिने कुरा हो। त्यसले उहाँले बोलेको त्यो बिल्कुल नचाहिने कुरा बोल्नु भएको छ, त्यो चाहिँ नि चित्तबुझ्दो कुरा चाहिँ होइन।
डाक्टर साहब, नेपालको पहिलो महिला प्रधान न्यायाधीश भएको र अन्तरिम सरकारको प्रधानमन्त्री भएको जेनजी आन्दोलनपछि सुशीला कार्की जस्तो व्यक्तिबाट यस्तो कुरा आउनुलाई कुन रूपमा हेर्ने? उहाँले त यो निर्णयले आफ्नै जुत्ताले गालामा हानेको जस्तो भयो भन्नुभएको छ र माओवादीले मलाई गरेको भन्दा पनि रद्दी काम अहिलेको सरकारले गर्यो भन्नुभएको छ।
यो त उहाँ एक्सट्रिम बोली भयो कि एउटा प्रधान न्यायाधीश भइसकेका व्यक्तिले यसरी बोल्दैनन्, संयम भएर बोल्छन्, उनले तर्कपूर्ण हिसाबले बोल्छन्, ट्याक्क छोटोमा ट्याक्क तर्कपूर्ण विचारले गर्छन्। चाहिँ नि कसैले हानिहाल्नु छ भने त्यो नम्र भाषामा भन्छन्। यसरी यो किसिम आक्रोश मैले देखेँ।
उहाँ त आक्रोशित भएर आगो भएर चाहिँ बोल्दै हुनुहुन्छ।
त्यसैले यो चाहिँ नि एउटा प्रधान न्यायाधीश हुने लायकको व्यक्तिले बोलेको चाहिँ होइन। यो उहाँ पुग्नुभयो त्यो पदमा त अहिले आएर कि उहाँ त्यो लायकको चाहिँ होइन रहेछ, त्यो मैले देखेँ। उहाँ त्यो प्रधान न्यायाधीश हुने लायकको व्यक्ति होइन रहेछ, किनभने त्यो बेलामा के कारणले माथि पुग्नुभयो थाहा छैन। म सुन्छु त्यहाँ पनि निकै गडबडी भएको थियो अरे, तर अहिले उहाँले यसरी बोल्दाखेरि त मलाई लाग्छ उहाँलाई त्यो खालको चाहिँ नि त्यो पदको गरिमा सम्हाल्न सक्ने चाहिँ व्यक्ति उहाँ चाहिँ होइन रहेछ कि अहिले उहाँले बोलेको चाहिँ नि सुप्रिम कोर्टको एक्स चिफ जस्टिसले बोल्ने तरिका चाहिँ नि भएन, यो भएन।
हजुर डाक्टर साहब, उहाँले त केपी शर्मा ओलीलाई पनि यो निर्वाचित सरकारले लखटेको छ, खेदेको छ, केपी शर्मा ओली नै सर्वसहारा चाहिँ दुःख दिने पात्र हो भन्ने हिसाबले केपी शर्मा ओली लक्ष्य त्यो सरकार लाग्यो भन्ने खालको पनि उहाँले टिप्पणी दिनुभयो।
त्यहाँ अझ तपाईँ एउटा अर्को शब्द त्यहाँ उहाँले भन्नुभएको छ, मिस गर्नुभयो, भन्यो अगर केपी शर्मा ओली दोषी भए पनि भनेको छ, उनी त प्रधानमन्त्री बसेकी थिइन्, त्यही ओलीलाई नै दोषी ठहराएर त जेनजी आन्दोलन भएर चाहिँ नि उनी प्रधानमन्त्री बनिन्।
हो
अब अहिले आएर के नाक मुखले उनी भन्छन् चाहिँ नि अगर ओली दोषी भए पनि भने के अर्थ भयो त्यो?
हो
के भनेको थियो? मैले त्यो भर्खर सुनेँ नि, त्यो के भनेको थियो भने उनलाई त्यही दोष देखाएर त उनी प्रधानमन्त्री बनिन्।
हो
ए बाबा, त्यसो उनी त्यो भन्नु पर्थ्यो, अँ म केपी शर्मा ओली चाहिँ नि उसलाई त्यस म दोष ठहराउँदिनँ, त्यसले म प्रधानमन्त्री भन्नु मिल्दैन। किन नभने त लोभ चाहिँ नि थियो, प्रधानमन्त्री हुने लोभ चाहिँ छ। त अहिले आए चाहिँ नि 6 महिना पुरा खाइन्, मोज गरिन्, अब आए चाहिँ नि ओली दोषी थियो र पो भन्छन् बा। ए बाबा, जेनजीको त पुरा मुद्दै अगेन्स्ट ओलीमा थियो।
हो
बाबा कस्ता मान्छे यिनीहरू। अहिले आए चाहिँ ओली दोषी भए पनि, अब मलाई के शङ्का लाग्यो भनेदेखि त्यस्तो हो भने यो सपना मल्ललाई जुन बोलिन् नि उनले, सपना मल्ल ओलीको व्यक्ति हो कि यिनी अहिलेको यो अब यो सुशीला कार्की ओलीको ओठ ढाक्दैछन्, जुन त्यही ओलीकै अगेन्स्टमा त्यत्रो आन्दोलन भयो, यो सबै अहिले जुन सरकार बन्यो त्यसको आन्दोलन टेकेर बनेको छ।
हो हो
भनेदेखि अब यिनले यत्रो ओकालत सपना मल्लले त्यो महिलाको तर्फ गएको जस्तो मलाई लागेन, मलाई त ओलीको तर्फबाट गएको जस्तो लाग्यो त। भनेदेखि सुशीला कार्कीले प्रधानमन्त्री पद सम्हाल्दाखेरि चाहिँ नि किन उनले ओलीको चाहिँ फाइलहरू खोलिनन्? अहिले पो शङ्का लाग्यो मलाई त। 6 महिना त थियो नि, किन कुनै फाइल खोलेन, किन कुनै पनि फाइल किन खोलेन? टाइम थियो उनलाई, उनले अरू केही काम थिएन। उनले भनेकी थिइन् मेरो काम खालि इलेक्सन गराउने, त्यो त इलेक्सन कमिसनले गर्दै गएको छ, सुरक्षा निकायले गर्दै गएको, उनको टाइम त फ्री थियो। उनले त्यो बेलामा गिरिबन्धु किन खोलिनन्, काम्बोडियाको कुरा किन खोलिनन्, एक्जाम्पल नि। अहिले जुन के सपना मल्ल प्रधानलाई जुन उनले एकदमसँग भुइँ बोकेकी छन्, हेर्दाखेरि त कतै कतै त मलाई लाग्छ कि चाहिँ यिनको त कतै ओलीसँग साँठगाँठ पो छ कि जस्तो पो अहिले मलाई लाग्यो त। यो महिलाको लागि बोला होइन कि ओलीको लागि पो बोला,
हो, त्यो त एमाले अध्यक्ष ओलीको बचाउमा उहाँले अन्तर्वार्ता दिनुभएको छ, त्यो खालको आशय छ।
त्यही त, त्यही डेफिनेटली छ। भनेकी छन् सुप्रिम कोर्टको चिफ जस्तो व्यक्तिले भनेकी छन् कि चाहिँ ओली दोषी भए भन्छन् बाबा, त्यो जेनजी आन्दोलन के को लागि भएको त? तपाईँ प्रधानमन्त्री के को लागि बन्नुभयो त? कसले तपाईँलाई प्रधानमन्त्री बनायो त? ओलीलाई त भगायो कसले?
हो, सुशीला कार्कीले नै हो नि त डाक्टर साहब, एमाले अध्यक्षलाई हेलिकप्टरबाट लैजाँदाखेरिमा किन भाग्न दिएको, किन चाहिँ हेलिकप्टरमा लिएर गएको भन्ने त उहाँ नै हो फेरि।
यस्तो बेइमानहरू, म सुशीला कार्कीलाई बेइमानै भन्छु, त्यही बोलाएछ त्यो बेलामा।
हो
अहिले भन्छ दोषी भएदेखि भन्छन् बा, भने कस्तो दुई जिब्रे के बेइमानी हो यो, हद पुरा। तर के महिलाको आडमा महिलाको ओढ्नी ओढेर चाहिँ नि उनले एक्चुअली ओकालत ओली पो गर्दैछन् भनेदेखि यस्ता मान्छे पनि हुन्छ क्या। सुशीला कार्की त गजबकै रहेछन् भा, जता मलको उतै ढल्को, कस्तो गजब रहेछ यहाँ त। अब अहिले बालनलाई यस्तो विधि गाली गर्ने कामै छैन।
हो, परिणाम पछि भोग्नुपर्छ समेत भन्नुभएको छ फेरि।
अहिले सुशीला कार्कीले यतिसम्म बालनलाई गाली गर्ने कुरा थिएन कि, मैले किन यत्रो गाली गरेँ? गालीमा सुने, हामीले पनि आलोचना त हामी गरेका छौँ उस कुनै इस्युहरूमा, अब सुकुम्बासी कुरैमा यहाँ त्यहाँ हामी आलोचना, यो अध्यादेश ल्याउनुमा हामीले आलोचना गरेका, तर गाली गरिहालेर तिमीले पछि नतिजा भोग्न पर्नेछ त्यो त हामीले भनेका छैन।
हो,
त किन त्यस्तो त्यस्तो शब्द बोलेको? माने एज दो बालेन शाह एकदम अपराधी झुन्डाउनै पर्ने जस्तो हो यहाँ त देख्थ्यो पो, उनले त्यो हिसाबले पो कुरा गरेकी छन्। त हामीले त्यो त देखाएको छैन, गल्ती भएको छ, डेमोक्रेसीको चाहिँ नि एक प्रकारले चाहिँ नि खिलाफमा गएको छ। हामीले भन्यौँ गरिब जनतामा वास्ता भएन त्यो भन्यौँ, तर त्यसमा मतलब झुन्डाउनै पर्छ भने त होइन नि। त्यो भएर किन त्यत्रो गाली गलोज गर्न पर्ने चाहिँ नि अहिले बालनमाथि मैले त्यो चाहिँ ठाउँ चाहिँ देखाएको छैन है अहिले। त्यो
तर उहाँ किन यतिसम्म सपना प्रधान मल्ललाई समर्थन डाक्टर साहब? उहाँले त मेरो भन्दा पनि चाहिँ 3 गुणा बढी सपनाको योग्यता थियो, सपनाको क्षमतासँग तुलना गर्ने नेपालमा पुरुष न्यायाधीश नै छैनन्, महिलाहरूको कानुन ल्याउन पनि सपनाको ठुलो भूमिका छ। सपनाको त उहाँले राम्रै बखान गर्नुभयो।
त उनले फेरि त्यो महिला फेरि पुरुषलाई किन गाली गरे? उनको तुलनामा कुनै पुरुषै छैन, त्यो किन भने?
हो, पुरुष न्यायाधीश नेपालमा छैनन् भन्नुभएको छ।
त्यसो भएदेखि त सपनाको पछाडि जति पुरुषहरू छन् सबै अयोग्य रहेछन्, बुझ्यो। अहिले सुशीला कार्कीको कुरामा त के देखियो भने सपना मल्लको अघिल्तिर त्यो जति वरिष्ठ चाहिँ अरू जति न्यायाधीशहरू जुन लाइनमा लागेका छन् तब यी सबै निकम्माका पो रहेछन् त, सबै निकम्मा रहेछन् त। माने त्यसो हो भने न्याय परिषदबाट जुन आयो नि कि चाहिँ नि यो 3 वर्ष कति वर्ष चाहिँ नि सुप्रिम कोर्ट कुनै कति काम गरेको भने त्यो आधारमा 4-5 नाम दिए नि है तिनीहरूले।
हो हो हो, 6 जनाको नाम थियो डाक्टर साहब।
ओके, त्यसपछि त के त्यसो उनले त सपना मल्ल मात्रै सुप्रिम चिफ जस्टिस छानिन्छ पनि होइन नि, यी सबैले चान्स छ भने पो त होइन।
हो,
भने अब सुशीला कार्की के गर्यो भनेदेखि उसलाई नदिने भए त सबै निकम्बा, सबै निकम्बा, नम्बर 2 पनि निकम्बा, थर्ड पनि निकम्बा, फोर्थ, यो त यो के कुरा गरे त्यस्तो?
सर्व चाहिँ ज्ञानी, सर्व चाहिँ क्षमता भएकै उहाँको नजरमा सपना प्रधान मल्ल देखियो डाक्टर साहब।
पनि कति गुणा बढ्ता अरे त्यो पनि पुरुष
हो, मेरो भन्दा पनि 2-3 गुणा बढी सपनाको योग्यता थियो भन्नुभएको छ।
बस 2-3 उनको भन्दा 2-3 भन्दा बढी
आफ्नै योग्यतामा पनि उहाँले प्रश्न उठाइदिनु भयो।
त्यो प्रश्न उठाउनु भयो। आफूमाथि गर्नु त मलाई कुनै अचम्म लाग्दैन, त्यो गरे हुन्छ कि, तर अरू पुरुष चाहिँ न्यायाधीशहरूमा त ठुलो अन्याय भयो नि त। सपना जस्तो यिनीहरू कोही पनि छैन त्यो भन्न पाइन्छ, त्यो भन्न पाइन्छ मलाई भन्नुहोस् त, त्यस्तो नचाहिने काम बोल्नुहुन्छ।
हो,
भएको महिलाको वकालत गर त पुरुषलाई किन प्रहार गरे? माने म पुरुष भएर बोले होइन, यो त सामान्य माने एउटा न्याय पनि त्यो होइन नि त। माने एउटालाई माथि उठाउँदैमा अर्कोलाई गाली गर्नु त पर्दैन नि।
अहिले उनको अहिले हेर्दाखेरि सुशीला कार्कीको एभ्री स्टेप गलत छ त्यहाँ।
हो
सपना मल्ल प्रधानले उठाएको छन्, हेर्दाखेरि त्यो ओलीलाई गरेको, उनले अहिले ओलीलाई किन बचाउनु गइरहेछ मलाई थाहा छैन। त्यो हेर्दाखेरि त त्यही लाग्यो, जो व्यक्तिले चाहिँ हेलिकप्टर किन लगाएको भन्ने व्यक्ति आज चाहिँ नि उनी दोषी छन् र दोषी भए पो ठहरिए पो भन्न थाल्छन् भए।
हो
यस्तो चाहिँ नि कस्तो दुई जिब्रे, यस्ता फटाइ, यस्तो फटाइ, यो त यो छेपारोको रङ साँच्ची नै हो त भन्नु हो, बरु चितुवाले रङ स्पट फेर्दैन त सुशीला कार्की त रङ फेरिदिँदैछन् भए।
हो, छेपारोले रङ फेरेको जस्तो फेर्ने डाक्टर साहब यो के हो?
यो त मैले देखि फेर त्यही रङ फेरेर प्रधानमन्त्री बनिन् र प्रधानमन्त्री भएपछि सबभन्दा पहिले गल्तीको मैले पहिले दिँदै भनेको छु, गल्ती सुशीला कार्कीको हो।
हो
उनी र रामचन्द्र पौडेल मिलेर जेनजीको आन्दोलनलाई खत्तम पारेको मैले तपाईँलाई पहिलेदेखि भनेको छु कुरा, बार बार भने कि त्यस्तो बेइमानी गरेको छ। मैले त भनेको थिएँ सुशीला कार्कीले र रामचन्द्र पौडेल मिलेर जेनजीको आन्दोलनलाई तुवाइदिएका छन्, अन्याय गरेका छन् मैले भनेकै थिएँ कि उनले चाहिँ नि अन्तरिम संविधान त्यो लाग्दै लागिनन्, सोझै यसमा बस्दा प्रधानमन्त्री पाइहालिन् जुनको अधिकारै थिएन।
डाक्टर साहब, अब न्यायालय चाहिँ अब अगाडि जाँदैन, न्यायालय एउटा घेराभित्र सङ्कुचित हुन्छ समेत भन्नुभएको छ उहाँले, त्यस्तो हुन्छ र?
त्यो त रबिस हो, त्यो रबिस हो, त्यो रबिस हो। उनले नै विचार गर्नुपर्छ। जब चाहिँ नि प्रधानमन्त्री अब अलिकति यति दिउँ है, अलिकति एक कुरा गरौँ, सपना मल्ल भने एकदम अति योग्य, अति योग्य उनी अगाडि हाल्नु, ओके राइट। तब बालेन शाहलाई जब शपथ ग्रहण गरे तब बालेन शाह त बिल्कुल योग्य छैन नि त।
हो
बालेन शाहको कुनै योग्यतै छैन नि प्रधानमन्त्री बन्ने, कुनै अनुभवै छैन नि त, योग्यता नै थिएन। रवि लामिछाने निगाहबाट बनेको हो नि त। तर त्यो शपथ खाने बित्तिकै अँगालो हालेको चाहिँ नि सुशीला कार्की होइन र, किन त?
हो हो
त्यसो अब सपना पल्ल प्रधानको बाहेक अरू सबै पुरुष चाहिँ नि बिल्कुलै बेकममा छन् भनेदेखि जो बालेन शाह कुनै अनुभवै नभएको व्यक्ति शपथ खाएको छ प्रधानमन्त्रीको, उनले अँगालो किन हाले त? अब त्यही बालेन शाहले चाहिँ नि अब
हो, अहिले त 6-7 पटकभन्दा भेटेको छैन। बालेन शाहलाई म राम्रोसँग जान्दिनँ पनि, अब उनलाई म रविको पुजारी पनि होइन, बालेनको पुजारी पनि होइन भन्दै हुनुहुन्छ फेरि।
बस अब मलाई के लाग्यो भनेदेखि उनलाई सपना थियो राष्ट्रपति बन्ने, हेर्नुहोस् सायद अब सङ्केत पाइन् कि तिमी राष्ट्रपति बन्दैनौ भनेर सङ्केत पाइन्। यो हो, डेफिनेटली हो, किनभने उनले डेफिनेटली उनको इच्छा थियो राष्ट्रपति बन्ने। मेरो विचारमा रविले पनि उनले पनि सङ्केत दिएको हुँदैन, कसरी हुन्छ? हाम्रो त अब आफ्नो लाइनमा हामी त नयाँ व्यक्ति लिएर जान्छ भन्यो होलान्। त्यो हुने बित्तिकै यिनी आगो भइन्। यो सुशीला कार्की मात्रै बोले होइन, यो उनको आकाङ्क्षा पनि बोलेको हो, महत्त्वाकाङ्क्षा बोलेको हो। के कुरामा उनले चाहिँ नि अब विचार गर्नु, जो रवि लामिछाने र बालेन शाहको अर्डरमा चलेकी थिइन् नि, जुन किसिममा मन्त्रीमण्डल बन्यो, जुन किसिममा जे जे भयो, हामीले कति भनेको चाहिँ नि कम्ती बालनको पकेटमा रहेछ उनी, हामी भनेकै थियौँ।
हो
रविको त पकेटमा रहेछ, सबै राष्ट्रिय स्वतन्त्र पार्टीकै पकेटमा रहेछ भने हामी भनेकै थियौँ। अब आएर म यिनको पनि होइन, उनको पनि पुजारी पनि होइन, के होइन, म त
होइन, म स्वतन्त्र हो भन्नुभएको छ अहिले त। अझ
धेरै भेटा पनि छैन भन्न थालेँ भयो। स्वतन्त्र के कुराको स्वतन्त्र? रवि स्वतन्त्र। अब अहिले नै देखिसक्यो उनको ओलीको पक्षमा ओठ राख्दैछन्। नै नै नै, सुशीला कार्की त कम्प्लिट छेपारी रहेछन् बिल्कुल।
डाक्टर साहब, उहाँले खसीको ह्याकुलो छाने जसरी प्रधान न्यायाधीश छाने निर्णय उचित लागेन पनि भन्दै हुनुहुन्छ बारम्बार, अझै पनि अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ उहाँ त, के हो यो?
उहाँलाई एकदम उहाँलाई यसको मतलब चाहिँ नि यो न्यायालयको मात्र कुरा होइन, यो उनको भित्र आफ्नो कुनै आकाङ्क्षा अब पुरा हुने नदेखेपछि उनी आक्रोश भए।
यतिसम्म आक्रोश, यतिसम्म कुण्ठा किन हो सुशीला कार्की?
उनलाई सके बालनहरूले प्रधानमन्त्री बनाएपछि भने होलान्, हेर्नुहोस् तपाईँलाई हामी चाहिँ नि we are considering you for presidenship भनेका होलान्। र उनले केसम्म भने होला भने हामी आउने बित्तिकै रामचन्द्र पौडेललाई हामी चाहिँ नि महाअभियोगलाई निकालिदिन्छौँ, तपाईँ आउनुहुन्छ भने पक्कै यस्तो केही आश्वासन दिएका थिए अथवा अरू कुनै आश्वासन दिएका थिए। त्यो चाहिँ नि यिनीहरू आएपछि यत्रो मेजोरिटी लिएर आइदिएकी चाहिँ नि उनले त्यो बाचा पुरा गर्न परेन। जस्तो 62 आन्दोलनपछि ज्ञानेन्द्रलाई यिनीहरूले बाचा गरेका थिए केही न केही, तर पुरा त गरेन, लिखितमा थिएन, पुरा गरेनन्। यो गिरिजा प्रचण्ड समूहले त गरेनन्। ज्ञानेन्द्रले बार बार भनेकै छन् म सम्झौता भएको थियो, अघोषित सम्झौता भएकै थियो। यहाँ पनि मलाई लाग्छ कि यिनीहरूले बाचा गरेका थिए केही न केही सुशीला कार्कीलाई। अब यति चाहिँ नि पावरफुल भएर आइदिए यिनीहरू, यस्तो दुई तिहाई झन्डै ल्याइदिए, त्यो चाहिँ उनले त्यो बाचा पुरा गर्ने त्यो जानै परेन भन्दाखेरि सुशीला कार्की यिनीहरू आगो भइन्।
उनको के इच्छा पुरा भएन, यहाँ गरेनन् या गर्नेतर्फ लागेनन्, यही हो कुरा।
इच्छा पुरा नभएको त प्रष्टै छ नि त डाक्टर साहब। उहाँले आफ्नो स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्रकृति संरक्षण कोषमा निर्देशक बनाउन खोज्नु भएको थियो, त्यो पनि अध्यादेश अनुसार चाहिँ खारेज भयो। ओमप्रकाश अर्याल राष्ट्रिय सभाको चाहिँ सदस्य पनि हुन पाएनन्, त्यो पनि होला। अब राष्ट्रपतिको विषय पनि होला, होइन हुनुभएको छैन डाक्टर साहब,
ओम प्रकाश त भए क्यारे होइन र, त्यो संविधान औँलाई त्यो छोएको छैन भन्थ्यो त।
होइन होइन, सबै खारेज भयो। उहाँ ओमप्रकाशको उहाँको स्वकीय सचिवको पद पनि खारेज भयो।
ए तब त नेचुरली आक्रोशित भइन्, नेचुरली। किनभने मैले त भनिरहेको थिएँ ओमप्रकाश अर्याल चाहिँ त्यो संवैधानिक कुरा भयो हुनाले त्यो चाहिँ छोइएन भनिरहेको थिएँ मैले,
होइन, ओमप्रकाश नै हुन पाउनु भएन।
हुन पाउनु भएन। ए तब त कुरै छैन, तब त सुशीला कार्की त आगो हुनु त डेफिनेटली छ, डेफिनेटली छ। उनले यो बिर्सिन् कि यिनले कति गुण उनलाई लगाए। सुशीला कार्कीले अब माने अब गुणिरहेछ कि उनी गुण सम्झेर हिँड्छन्। बालेन शाह र रवि लामिछाने उनीहरू कत्रो गुण लगाएर प्रधानमन्त्री बनाए, सुदन गुरुङ समेत हो कि कत्रो गुण लगाएर यिनले यो हुनै नहुने मान्छेलाई प्रधानमन्त्री बनाए।
हो,
आज त्यो गुण कम्प्लिट बिर्सिन्, 6 महिनाको मोज गरिन् त्यो कम्प्लिट बिर्सिन् र यिनीमाथि तथा नाम गाली गर्न थालिन्। अब रवि पनि मेरो होइन, बालेनलाई त झुन्डाउने किसिमको चाहिँ कुरा गरेकी छन्। त्यो मतलब के रहेछ भनेदेखि उनले गरेका नियुक्तिहरू खत्तम भयो, अथवा म अझ फेरि भन्दैछु उनलाई कुनै आश्वासन दिएको थियो, मेरो विचारमा उनलाई राष्ट्रपति हुने चाहना थियो, त्यो हुन सकेन। त्यही हो कुरा।
भनेपछि राष्ट्रपति हुन सक्ने भइन भन्ने आक्रोश र आफ्ना मान्छेहरूलाई निकालेको आक्रोश।
ए दुईटामा या एउटा कुरा या दुइटै कुरा। उनको यो तितो जुन पोखिन् नि, यो कालिया नागभन्दा पनि चर्को तितो जुन पोखिन्, बिखै बिख पोखिन् अहिले, त्यतिसम्म त हामीले आशै गरेका थिएन। कुनै एक्स माने सुप्रिम चिफ जस्टिस प्रधान न्यायाधीशले यसरी बोल्छ, यसरी गाली गलोज गर्छ भनेदेखि त त्यस्तो त हामी सोचेका थिएन। त्यो पनि एउटा प्रधानमन्त्री, जे भए पनि प्रधानमन्त्री, जति अयोग्य होला, अनुभवहीन होला, प्रधानमन्त्री प्रधानमन्त्री हो नि। र आखिरमा उनले नै क्रिएट गरेको प्रधानमन्त्री हो एक प्रकारले, अँगालो हालेको उनले नै हो, मञ्चमै अँगालो हालेको छ, छोरा छोरा भने नि अँगालो हालेकै हो भनेदेखि त्यतिसम्म अहिले एकै महिना नबित्दै चाहिँ नि यो मेरो छोरा नै होइन भने जस्तो गरेर यो त मेरो यो पालेको छोरा पनि होइन, जुन फ्याँकिन्, जुन गाली गलोज गरिन्, त्यो त मलाई लाग्छ कि त्यो त न्यायसङ्गत चाहिँ छैन भयो।
हो, छोरा भनेकै हो नि डाक्टर साहब, बालेन शाहलाई छोरा। अहिले आएर त बालेनलाई राम्रोसँग चिन्दिनँ, बालेनको भित्री कुरा के हो मलाई त्यो पनि थाहा छैन, त्यति कुराहरू बालेनको बारेमा मैले बुझेको छैन भन्न थाल्नुभयो।
त्यो किन बुझ्नु पर्यो? बालनको भित्री कुरा तिमीलाई किन बुझ्नु पर्यो? बालनले गरेको कामको तिमी क्रिटिसाइज गर न, र बालनलाई किन गाली गर्नु? बालनको सरकारले केही गर्यो, अध्यादेशमा हामी पनि आलोचना गऱ्यौँ, सुकुमाजु इस्युमा हामीले आलोचना गऱ्यौँ, त्यो हामीले गर्न अधिकार छ, हामीले गऱ्यौँ। त तिमीले बालनको भित्री कुरा के भने त्यो किन भन्नु? त्यो उनको भित्री कुरा के छ के छ कसलाई थाहा छ? त्यो हामीले त्यता पनि किन कोट्याउँ? पर्सनालिटी कोट्याउनु भने तिम्रो पनि के छ हामीलाई के थाहा? कोट्याउनु गयो भने त हामीलाई के थाहा तिम्रो के के कुरा छ? अघि तिम्रो श्रीमान त हाइज्याक गरेकै हो, प्लेन त हाइज्याक गरेकै हो भनेदेखि त्यसमा तिम्रो कति हिस्सा चाहिँ हामीलाई के थाहा?
हो, माओवादीको कालमा चिठी आदान प्रदान गरेर सुशीला कार्कीलाई प्रधान न्यायाधीश बनाइएकोसम्म कुरा आइरहेको छ डाक्टर साहब। अहिले त
यसको मतलब चाहिँ नि तिम्रो के के भित्र के छ हामीलाई पनि थाहा छैन। त्यो नकोट्याउ, पर्सनालिटी नकोट्याउ न, कुरा काम भएकोमा आलोचना गर, राम्रो काम चाहिँ प्रशंसा गर, नराम्रो आलोचना गर। तर व्यक्तिलाई चाहिँ नि यसरी चाहिँ प्रहार गर्नु चाहिँ नि यो चाहिँ त अलि अलि बढ्तै भयो। माने यो मात्र के देख्यो भने प्रधानमन्त्री हुन लागेको व्यक्ति तिमी रहेनछौ, हुन त भयो, तर व्यक्ति प्रधानमन्त्री कुरै छोड त हामीले पहिले नै भनेको थियो नि तिमी प्रधानमन्त्री हुनै नहुने व्यक्ति भनेर।
डाक्टर साहबले धेरैचोटि भन्नुभएको छ हामीसँग।
कतिचोटि भने यो हुन आखिर देखियो नि। अब आगे मैले त्यो भनेँ, मैले त्यो मान्छे गाली गरेँ, सुशीला ए यस्तो मान्छेलाई
हो, सुशीलालाई समर्थन गरेन डाक्टर सुन्दरमणि दीक्षितले भन्ने कुरा आयो, तर
त्यत्रो आयो त्यत्रो आयो। अहिले हेर्छु अब समर्थन, अब मलाई गाली गर न, अब मलाई गाली गर। त्यो सुशीला कार्की मैले भनेको थिएँ अयोग्य छ मान्छे, प्रधानमन्त्री हुनै हुँदैन यो मान्छे भनेको थिएँ मैले। उनले त धोकासम्म दिने, ठुलो धोका दिने जेनजीको आन्दोलनलाई सबभन्दा ठुलो धोका दिएकै सुशीला कार्कीले हो, रामचन्द्र पौडेलसँग मिलेर। तर मैले त भनेको थिएँ, मलाई गाली गरेँ, अब हेर, अब प्रशंसा गर सुशीलाको, जसले मलाई त्यो बेला गाली गरे अब प्रशंसा गर न त सुशीला कार्की हो। त्यो पनि त कुरा हो नि भाइ। सो सही कुरा बोल्न सक्नुपर्छ कि हिम्मत चाहिन्छ। तर यस्तो फेरि नचाहिने कुरा यतिसम्म गाली गर्नु हुँदैन त्यो पदमा पुगेको व्यक्तिले।
हजुर डाक्टर साहब, अब यो डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्दाखेरिमा न्यायालयमा पनि अधिवक्ताहरू न्यायाधीशहरू दुई धारमा छन्, एउटा सुशीला धारमा छन्, एउटा बालेन धारमा छन्। अब बारले पनि विरोध गर्ने, अब अधिवक्ताहरू पनि विरोध गर्ने। एकजना अधिवक्ता त यो खारेज हुनुपर्छ भनेर रिट लिएर सर्वोच्च पनि जानुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
पहिलाको यसो कुरा हो, लास्टमा त भन्नु, सर्वोच्चमा जाँदाखेरि सर्वोच्चले यो हेर्नै मिल्दैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइहाल्यो नि। सर्वोच्चकै प्रधान न्यायाधीश कुरा भएको छ, सर्वोच्चले हेर्दाखेरि त त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। तब म कहाँ जाने म थाहा छैन, पार्लियामेन्टमा होला, किनभनेदेखि त्यसले पार्लियामेन्ट सुनवाई त हुनु बाँकी छ नि।
हो
किनभने सुप्रिम कोर्टमा सुप्रिम कोर्टको प्रधान न्यायाधीशको कुरा लिएर त्यहाँ जाँदाखेरि त त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन र सुप्रिम कोर्टको भने इन्ट्रेस्टमा त कन्फ्लिक्ट भयो नि त, त्यो त हुनै हुँदैन। त्यो पहिलाको यो चाहिँ त्यो रिट खारिज हुनुपर्छ, कुरा त्यो रिट लिनै हुँदैन। उनले भन्नुपर्छ यो पोलिटिकल कुरा हो, it must go to the parliament. किनभने सुप्रिम कोर्टले हेर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पर्छ, तब अर्कोले हेर्नु पर्यो, अर्को निकाय, त्यो सम निकाय पार्लियामेन्ट हो, त्यो पार्लियामेन्ट जानुपर्छ। जस्तै पार्लियामेन्टले हरेक मुद्दा यहाँ पठाउँथ्यो, अब यिनले त्यो मुद्दा त्यहाँ पठाउनु पर्यो, त्यो उपाय नै छैन, अरू उपाय छैन। सुप्रिम कोर्ट हेर्नु त कुरै आउँदैन। Okay, number one. Number two, दुई फ्याकमा भनिन्छ नि। अब यहाँ कुरा यसरी हुन्छ कि यो शर्मालाई जुन नियुक्ति गरे नि, एउटै मात्रै पोइन्ट ल्याए, एउटै पोइन्ट सरकारले ल्याएको छ, त्यो भने उनले 21, 22, 22, 23मा गरेर चाहिँ सबभन्दा बढ्ता मुद्दा फर्स्योत गरेको 7138 मुद्दा भनेको छ।
हो, डाक्टर मनोज कुमार शर्मालाई। हो हो हो,
तर अहिले त्यो त उनले भने, मैले पनि भन्ने त्यो त एकदम राम्रो कुरा हो, त्यतिसम्म काम गर्ने व्यक्तिलाई दिनुपर्छ। तर अहिले म हेर्छु फेरि अहिले सबै पढ्दा हेर्दाखेरि त उनीभन्दा बढ्ता त त्यो अर्को तिल कुमार श्रेष्ठ भन्ने त उसले बढ्ता हेरेका छन्, उनको लगभग 6000को मुद्दा पुगेको छ त्यही समयमा।
तिलप्रसाद श्रेष्ठ।
उनको यो शर्माको चाहिँ नि 5100 कतिमा हाराहारीमा छ, यिनको लगभग 5900 कतिमा छ। भन्दाखेरि 6000 लगभग यता, 5100 उता, भन्दाखेरि त्यो पनि सरकारले भनेको ठिक त भएन। सो मतलब के को क्राइटेरिया हो त? सो के त के गल्ती भयो, के त अब मेरो क्राइटेरिया अब सुन्नुहोस्, अब यही हो मैले भने अहिले म क्राइटेरिया के भने पहिला राजनीतिक दल अब 70 सालमा उनलाई हाम्रो यो 2070मा उनी बुटोलको अतिरिक्त न्यायाधीशमा नियुक्त भएछन्।
राजनीतिक दाग नलागेको भन्ने कुरा पनि छ डाक्टर साहब। हो हो
ओके, त्यस बेलामा झलनाथ खनाल प्रधानमन्त्री, त्यो बेलामा यिनी लगायत अरू केही न्यायाधीशहरू जो नियुक्ति भएका थिए झलनाथ खनाललाई पुगेर धन्यवाद दिन किन गएछ भने हामीलाई तपाईँहरूले तपाईँ एमाले कोटाबाट तपाईँले हामीलाई चाहिँ नि त्यहाँ दिनुभयो हुनाले हामी त धन्यवाद दिन आएको भनेछन्। भने मतलब के त? त्यसपछि अब नेक्स्ट हेरौँ, नेक्स्ट कुरा छ अहिले यो 52वटा जुन चाहिँ संवैधानिक कुरा आएर चाहिँ नि त्यो वैधानिकता प्रदान गर्ने कुरामा सुप्रिम चिफ जस्टिस रोके, अर्को ओपिनियन अर्को पनि रोक्यो। आखिरमा सपना मल्लको भोटले त्यो खारिज भयो, त्यो उनीहरूले त्यहाँ पाए नि।
हो
त्यसमा यो एमाले पक्षको माने ओलीको ठिक छ भनेमा यिनी फेरि रहेछन्, उता झलनाथकोलाई एमाले कोटाबाट हामीलाई देऊ भनेर गएका रहेछन्। अहिले फेरि ओलीको तर्फबाट चाहिँ उनले चाहिँ नि ओलीले गरे बाहुनलाई चाहिँ नि वैधानिकता दिनमा हुन्छ भन्नेमा उनी रहेछन् सपना मल्लको त्यो ग्रुपमा। भनेपछि त यतापट्टि फेरि एमाले चाहिँ देखियो। सी सो कतै सो उनी जो निष्पक्ष नन पोलिटिकल भन्ने कुरा त शङ्का पऱ्यो त राम्रैसँग, किन त्यो दफा झलनाथलाई एमाले कोटाबाट हामीले दिएको भने गए त यिनी गएर छन्, त्यो कुरा आयो, दुई कुरा भइहाल्यो। अब यो नेक्स्ट आउँछ सरकारले के अरे केही कुरा खुसी पारे, हामी भनेको थियौँ बालनको र रविको नजिकै हुनु हुँदैन, भएको मान्छे हुनु हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीकै नजिकै भएको मान्छे हुँदैन, त्यो फेरि उद्योग होइन। त्यहाँ के देख्यो भने वैशाख 3 गते एटर्नी जेनरल कुरा आएछ, यो सरकार नियुक्ति गरेर एटर्नी जेनरल अगेन्स्टमा रिट परेछ। त्यो रिटमा दुईजना रहेछन्, सुन्ने सपना मल्ल र नि दुइटै रिट खारिज गरेछन् भने सरकारको तर्फबाट बोले, यिनले बोले। सो त्यता पनि सरकारतिर पनि ढल्किया पनि देखियो। सो यसो हेर्दाखेरि चाहिँ त जुन सरकारले चाहिँ नि उनलाई ओ एकदम योग्य यहाँ त्यहाँ भनेको थियो, मैले पनि हिजोसम्म भनेको थिएँ 7000 कति फर्स्योर गर्छु भने त गर्दो रहेछ बाबा, यसलाई दिनु पर्थ्यो। खालि के भने पोलिटिकल पार्टी आबद्ध छ कि छैन, भ्रष्टाचार लागेको छ कि छैन, र रवि र बालनसँग कोही सम्बन्ध भने तिनवटा कुरो मैले भनेको थिएँ। त पहिला कुरा त पोलिटिक्समा त हेर्दाखेरि त हो लागेको रहेछ त, किनभनेदेखि झलनाथका त्यहाँ पुग्नु, यहाँ ओलीको पक्षको त्यो संवैधानिकमा भोट दिनु हाल्नु, र अहिले चाहिँ आएर चाहिँ सरकार तर्फबाट जान्छ।
यसो हेर्दाखेरि चाहिँ त नै सरकारले दिएको चाहिँ जो रिजनिङ छ नि त्यो पनि ठिक भएन। मतलब यो रिजनिङ पनि ठिक भएन कि उनीभन्दा बढ्ता फर्चुट गर्दा तिल प्रसाद श्रेष्ठ नै रहेछन्।
हजुर।
सो त्यो पनि कुरा मिलेन। देयरफोर अहिले अब ठुलो समस्याको घेरामा पर्यो। जबसम्म यो सबै थिएन, झलनाथको कुरा पनि थिएन, यो ओलीको यो संविधान उसको कुरा पनि सपनाबाट भोट गए त्यो पनि कुरा थिएन, जबसम्म यो एटर्नी कुरा पनि थिएन, ठिक थियो। र ओहो साँच्ची नै उनले 7138 मुद्दा फर्सोद गरेको म्याक्सिमम् गयो, त्योसम्म त एकदम ठिक थियो, पर्फेक्ट थियो। अहिले आएर हेर्दाखेरि त पोलिटिकल कनेक्सन पनि छ, सरकारले खुसी पार्ने एटर्नी जेनरलको उप रिट पनि खारिज गरेको छ, यतापट्टि चाहिँ उनको चाहिँ नि 5100 मात्रै छ, उताको 5900 उसको छ भन्दाखेरि त अब त सरकारको रिजनै उनीहरूले जुन स्पष्टीकरण दिएका थिए कि यो यो कारणले हामीले गरे, यत्रो कार्यक्षमता भएको मान्छे त्यो त होइन रहेछ भन्दाखेरि अब त क्वेसन मार्क उठ्यो, किन दिए त? अब त सुप्रिम कोर्ट रिट हालेछ, काम लाग्दैन। तर अब पार्लियामेन्ट्री कमिटीले सुनवाई गर्ने कमिटी अब उनको बहुमत छ, मलाई थाहा छ त त्यो अब हामीले हेर्नु छ कि पार्लियामेन्ट जेन्युनली चाहिँ नि राष्ट्रको हित अगाडि बढ्छ कि माने कानुन सम्मत बढ्छ कि जेन्युन कुरा लिएर बढ्छ कि या पार्टी वाइज यिनीहरू जाने हो, हामी हेरौँ कि उनले पेलाइ त उनीहरूले गर्न सक्छन्, त्यहाँ यसलाई बनाउन चाहिँ सक्छन्। तर मैले हेर्दाखेरि चाहिँ त्यो यसरी चाहिँ हुँदैन। अब सांसदहरूले पनि बुझ्नुपर्छ चाहिँ नि के कुरा राइट हो, के कुरा रङ हो। अहिले हेर्दाखेरि त मैले हेर्दाखेरि त यो अहिले चाहिँ नि हिजोसम्म मैले ठिक छ भनेको थिएँ, आज मैले भन्नुपर्छ कि चाहिँ नि होइन, अरू जति कुरा निस्किन आयो अब त आयो नि, अब पब्लिकमा आएपछि आयो नि कुरा, आउँदाखेरि त अह यो दुई तिनवटा कुरा त यो मेरो क्राइटेरिया अनुसार र मेरो फर्स्ट क्राइटेरिया थियो पोलिटिकल कनेक्सन नभएको भन्दाखेरि त्यो त आइयो कनेक्सन रहेछ त, हामी एमाले कोटाबाट पस्यो भने त खत्तम भइहाल्यो नि त।
डाक्टर साहब, अब चोलेन्द्र शमशेरले हिरा भनेर उहाँलाई न्यायालयमा ल्याएको भन्ने कुरा पनि चर्चामै छ र राणाकालपछि पहिलो यस्तो खालको नजिर भन्ने पनि कुरा आइरहेको छ होइन। हरूले चाहिँ अब नेपाली काङ्ग्रेसले स्वेच्छाचारी अलोकतान्त्रिक कदम भनिराखेको छ। हर्क साम्पाङले हाम्रै उपसभामुखले पनि त्यो चाहिँ संवैधानिक परिषदको बैठकमा अब प्रधान न्यायाधीशको विषयमा सिफारिस गर्नु खेदपूर्ण पनि भन्दैछन् हर्क साम्पाङ। यसलाई कसरी हेर्नुहुन्छ?
म छक्क परेको थिएँ, हर्क साम्पाङको पार्टीले किन त्यो अग्री गर्यो, म पनि छक्कै परेको थिएँ। अब त्यो ठकुरी पनि त एकदम यङ मान्छे रहेछ, केटी ठाकुर एकदम यङ रहेछन्, उनले पनि के लोभ्याएको छ नि मलाई थाहा छैन।
ठाकुर, रुबी कुमारी ठाकुर
अब सरकार हो के लोभ्याएको के नत्र भने उनले सल्लाह त गर्थ्यो नि, उनले त हुन त अब उपसभामुख भएपछि त कुनै पार्टीमा छैन भनौँ न, हुनु हुँदैन भएन, तर कमसेकम आफ्नो जुन पार्टी माओ पार्टीमा कमसेकम अलिकति त सल्लाह त गरिन्छ नि, प्राइभेटली गरिन्छ, कस्तो होला के होला भनेर उनले त हर्कसम्म सल्लाह दिइहाल्थे नि, तर उनले त डाइरेक्टली गरिछन् भोट, र त्यो भोट चाहिँ नबुझिकन गएको बुझ, किनभने अहिले सबै कुरा जो निस्किँदै गयो त्यसले त भोट गरिहाल्ने अवस्था त थिएन।
हो, हो, कुनै पार्टीको रहने कुरा पनि भएन।
बालनले गरे, उनले नियुक्ति गरे, उनको सभामुखले गरे, उनी पार्टी वाइज हो उनले पनि, तर त्यो दोरप्रसाद अर्यालले पनि अहिले त पार्टी वाइज होइन, उनी पनि त पार्टी वाइज होइन नि त, उनले पनि गरे, अब यिनले पनि गरे भनेपछि त अब पार्टी वाइज हेऱ्यो भने दुईजनाले चाहिँ गरेन, उनले गरेन, अरू एउटा एमाले एउटा कङ्ग्रेसले दुइटैले गरेन, त्यो ठिक छ।
हो हो, भीष्मराज आङदाम्बेले नोट अफ डिसेन्ट। हो हो,
तर होल क्वेसन अब सुनवाईमा चाहिँ नि अलिकति राम्रैसँग चाहिँ नि सांसदले विचार पुऱ्याउनुपर्छ कि हामीले अयोग्य व्यक्ति नहुने व्यक्तिले चाहिँ नि त्यो पदमा पुऱ्याउनु चाहिँ हुँदैन। यसको मतलब यिनी अयोग्य भने चाहिँ होइन, तर अयोग्य जस्तो चाहिँ नि देखियो अब अहिले त्यो चाहिँ छानबिन अब तीबाट होस् न।
संसदीय सुनवाईमा यसमा छलफल हुनुपर्छ रहेछ।
ओ या त्यो हुनैपर्छ नि, आखिरमा त्यो नभइकन उनी हुनै पाउँदैन।
संसदीय सुनवाई समितिमा को अनुमोदन त उहाँ हुनुहुन्न,
सो उनी त्यहाँ
सिफारिस मात्रै हुनुभएको छ। अब संसदीय सुनवाई समितिमा यो जान्छ।
हामीले भने चाहिँ नि हामीले आफ्नो आफ्नो यसो जहाँ जहाँ समाचार आयो नि हामी पढेका मात्रै हौँ, त त्यहाँ त अब अनुसन्धान नै हुन्छ नि, तिम्रो बारेमा के कुरा छ, कति छ, त्यो पृष्ठभूमि के हो, त्यहाँ सबै केलाउनु पर्छ नि त। अब त्यहाँ त इन्फर्मेसन सिबिआईले दिन्छ, पुलिसले दिन्छ, सबैले दिन्छ नि, त्यो फिडब्याक आउँछ नि। हामीले त खालि मिडियाको भरमा बोलिरहेका छौँ, तर फिडब्याक जब आएपछि उनले जेन्युन निर्णय चाहिँ गर्नुपर्छ। तर अयोग्य रहेछन् भनेदेखि त्यसलाई चाहिँ नि बालनले भन्दैमा या बालनको सरकारले भन्दैमा सांसदले रबर स्ट्याम्प चाहिँ अघिल्लो सांसदमा सबै रबर स्ट्याम्प बनेका थिए सांसद। यसपालि म आशा गर्छु नि अहिलेका सांसदहरू सबै राप्रपाका भए रासोपाका भए पनि रबर स्ट्याम्प चाहिँ नबनिदिउन्, राष्ट्र स्ट्याम्प भनुन्।
रबर स्ट्याम्प पार्टीको चाहिँ नबनिदिउँ कि प्रति।
हजुर डाक्टर साहब, अब हर्क साम्पाङले चाहिँ यसलाई विरोध गरिराख्नु पनि स्वाभाविक हो कि अलि बढी?
न स्वाभाविक हो, स्वाभाविक हो। यो अर्थमा चाहिँ मैले त जति मैले क्राइटेरिया दिन्छ भने जे मैले भने नि मेरै क्राइटेरियामा फिट भएन अहिले।
हो
हिजोसम्म मैले भने कतै पनि कुनै पार्टीको चाहिँ नि खबर छैन उनीसँग भएको। हामीले भन्यौँ चाहिँ नि र 7000 मैले त दुइटै हेरेको थिएँ, त मैले भनेको थिएँ यो भए तापनि हामीले अहिले पनि हेर्नु छ कि पार्टीसँग आबद्ध छन् कि छैनन् भन्दा मेरो पहिलो क्राइटेरिया नै वरियता मेरो लास्टमा आउँथ्यो। सो भने त्यो पार्टी यो थियो भनेपछि त त्यहाँ त मैले देखिँ एमालेसँग आबद्ध रहेछ नि त भने त्यो चाहिँ नि मेरो लागि त यसो पनि खतम भइसक्यो। अब हर्कसँग भन्नु त स्वाभाविक हो, उनी त पोलिटिसियन हो, उनी डाइरेक्ट इन्भल्भ छन्।
प्रतिपक्ष हो।
आखिर सुनवाई कमिटीमा पनि उनीहरूको मेम्बर त उनीहरू पनि बसेका हुन्छन्, सो उनीहरू त डाइरेक्ट इन्भल्भ छन्। म त त्यो होइन नि, म त आज नागरिक बोल्दैछु। हर्क सामान्य बोल्नु बिल्कुल स्वाभाविक हो।
हजुर डाक्टर साहब, सुकुम्बासीको विषयमा यहाँले हामीसँग राम्रै बहस गर्नुभएको छ होइन। यो सरकारले अलिकति बढी चाहिँ नेपाली जनताको मन रुवायो भन्ने कुरा थियो। यो मुद्दा सर्वोच्चमा गएको थियो, सर्वोच्चले सुकुम्बासी बस्ती खाली नगराउन अन्तरिम आदेश दिएको छ, कसरी हेर्नु?
हो। अब यो चाहिँ नि कुरा कति सरकारले टेर्छै टेर्दैन है, यो भेरी इम्पोर्टेन्ट।
हो, सर्वोच्चले त अब आदेश दिइसक्यो सुकुम्बासी बस्ती खाली नगराउनको लागि,
सरकारहरूले दिएको छ। अब त्यो कुरा यो सरकार बालेन शाहको जुन मनस्थितिमा बुझ्छु, जुन रवैयामा बुझ्छु नि, उसले टेर्छ कि टेर्दैन कुरा त्यो आउँछ यहाँ।
सर्वोच्चको आदेश पनि नटेर्ने अवस्था रहला।
है यहाँ त सर्वोच्चको कतिवटा आदेश त पुराना सरकारले पनि कार्यान्वयन चाहिँ गएका छन्, नटेरेको भनौँ नभनौँ कार्यान्वयन चाहिँ गरेको चाहिँ छैनन्। त्यसैले यहाँ पनि कति कार्यान्वयन गर्छन् भन्न सक्दिनँ, तर आदेश त दियो भए सब, अन्त त्यो एकदमै करेक्ट आदेश हो। के भन्यो भनेदेखि जसको भतिसक्यो के भन्नु छैन, तर उनलाई बसोबास राम्रो गराऊ, ह्युमेन बिहेभियर गर, स्वास्थ्य शिक्षा हेरिदियो त भन्यो। अब त्यो कसरी हजारौँको सङ्ख्यामा चाहिँ के गर्ने? हिजो मैले देखि मिडियामा नक्कलीहरू देखि होइन, अब यही सरकारी तर्फबाट होला कुन स्कुलले चाहिँ नि हामी त्यो बच्चाहरू चाहिँ हामी पढाउनु चाहिँ हामी एकदम फ्री पढाउनु चाहिँ हामी अग्री गरिसक्यौँ भन्यो। जब हजारौँको सङ्ख्या आउँछ बच्चाहरू पढाउनु तिनीहरूले आज खालि त्यो सरकारसँग चाप्लुसी गर्ने मात्रै गरेका छन्। त्यो हिजो मैले देखिँ नि एउटा मिडियामा कुन चाहिँ स्कुल रहेछ त्यो। एनिवे, तर सबैले भन्यो जसको गइसक्यो भन्नु सक्दैनौँ, तर उनलाई बिहेभियर राम्रो गर, तर जसको गएको छैन रोक। अब म खालि यो हेरेर बसेको छु, यो सरकार यसरी पेलेर अगाडि बढाएको छ, त्यसले त्यो मान्ला कि नमान्ला, मान्न त बाध्य छ, कानुन र न्यायको सरकार हो भने त मान्नै पर्छ। तर यो सरकार कानुनभन्दा माथि उठाएको जस्तो देखिन्छ, किनभनेदेखि उसले जे गरेको छ मानव अधिकारको हिसाबमा त कानुनमा चलेको छैन, मानवताको कानुनमा त चलेको छैन। जुन किसिममा त्यहाँ बुलडोजै गर्यो त 58 सालमा विष्णुमतीको किनारमा जुन मानवताको साथ मानवताको कानुन साथ जुन काम भएको थियो त्यही सुकुम्बासीको अहिले त मानवताको कानुन अनुसार चलेको त छैन, देखिएन। सो मानवताकै कानुन जो एउटा संसारभरिको नियम कानुन त्यसलाई त यसले फलो गर्यो भनेदेखि सुप्रिम कोर्टको आदेश फलो गर्ला, I don't know, हेरौँ गर्छ कि गर्दैन। त सुप्रिम कोर्टले एकदम करेक्ट बोलेको छ, एकदम ठिक बोलेको छ। यसै गरी सुप्रिम कोर्टले चाहिँ नि जनताको पक्षमा हाम्रो आस्था बढ्ने गरिकन उनीहरू त्यो सुप्रिम कोर्टमा हाम्रो आस्था फेरि फर्किने गरिकन डिसिजन दिँदै गयो भने त राम्रो हुन्छ कि।
डाक्टर साहब, अब यहीलाई लिएर पनि सरकारले गरेको निर्णयमा न्यायालयले हस्तक्षेप गर्यो भन्ने कोणबाट पनि केहीले फेरि विचार राखिराखेका छन्।
त्यो मिल्दैन। सरकारले के गर्यो, जनतालाई दुःख दिएको छ। दुःख दिनलाई यिनीहरूले चुनेर पठाएको होइन, सुख दिनलाई पठाएको हो। सुख दिनुको सट्टा दुःख दिए, त्यो पनि आएको एक महिना पनि बिताएको नबित्दै गरे। जबकि उनले चाहिँ नि उन्नति गराऊ भनेर पठाएको सरकारलाई सुकुम्बासी हटाउँदा उन्नति चाहिँ हुँदैन थियो बा, यो पक्का। सो उन्नतिको एउटा क्राइटेरिया खालि सुकुम्बासी हटाउने त हुँदै हुँदैन। त्यसैले जे सुप्रिम कोर्टले गर्यो त्यो मानवताको आधारमा गर्यो, मान्छेको बाँच्न पाउने हक अधिकार संविधानले दिएको, आखिर यिनीहरू यही संविधानमा टेकिरहेका छन्, संविधानले बाँच्ने अधिकार दिएको छ, बसोबासको अधिकार दिएको छ, त्यो अधिकारको आधारमा उनले चाहिँ फैसला दिएका छन्। यो सरकारको खिलाफ होइन, संविधान टेकेर जनताको फेभरमा, हामी यसो नभने सरकारको खिलाफ, हामी भनौँ जनताको फेभरमा, त्यो भन्नुपर्छ, उसको अगेन्स्टमा होइन, यसको फेभरमा।
हजुर डाक्टर साहब, अब हर्क साम्पाङ र त्यसै गरी सुदन किराँती बीच एकता भएको छ र हिजो सुदन किराँतीलाई हर्क साम्पाङले आफ्नो हर्कवाद पुस्तक र पार्टीको चाहिँ टी सर्ट लगाएर पार्टीमा स्वागत गर्नुभएको छ।
उहाँलाई अब पार्टीको चाहिँ श्रम संस्कृति पार्टीको वरिष्ठ नेता सुदन किराँतीलाई बनाउने र अब उहाँलाई अब केन्द्रीय सदस्यहरू पनि दिने, अरू चाहिँ सुविधाहरू सहित राम्रै बन्दोबस्तको साथमा उहाँले भित्राउनु भएको छ।
सुदन किराँती पहिले कुन पार्टीको हो?
यसलाई कसरी हेर्नु? पहिला उहाँ माओवादी
माओवादी, पछि गएर के अर्को फेरि छोड्नु भएको थियो क्यारे।
हो, माओवादी पछि प्रलोपा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीमा उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीमा छिर्नुभयो, त्यहाँबाट अहिले फेरि हर्क साम्पाङको पार्टीमा।
त्यही यसरी पार्टी फेरि फेरि जाने मान्छेको चाहिँ नि मलाई जे पनि शङ्का चाहिँ हुन्छ। त्यो हर्क साम्पाङले के हेरेर दिनुभयो मलाई थाहा छैन। यो त चाहिँ नि राम्रोसँग के बुझ्नुपर्छ भने कुनै मान्छेले कुनै पार्टीमा थियो, पार्टीमा हुनु मतलब व्यक्तिको लागि होइन, प्रिन्सिपलको लागि। म कङ्ग्रेस पार्टी जोइन गरेँ भनेदेखि कङ्ग्रेसको सिद्धान्तमा म विश्वास गर्छु, त्यसले मुलुक अगाडि बढाउन सक्छ भने म जोइन गर्छु। एमालेकोमा पनि त्यस्तै, माओवादीमा पनि त्यस्तै। सो कुनै पार्टी जोइन गर्छ भनेदेखि त्यो पार्टीको सिद्धान्त फिलोसफी फलो गर्छ, त्यहाँ व्यक्तिगत रिसिबीले छोड्ने होइन, त्यहाँ छोड्यो। सो सुदन किराँतीले त्यहाँबाट सोध्यो, अर्कोमा गयो, त्यहाँ पनि कुनै पार्टीको फिलोसफी थियो, सिद्धान्त थियो, त्यहाँबाट छोड्यो, यता आयो, अब भोलि यसलाई पनि छोड्छ, अर्कोमा जान्छ।
हो
यस्तो आयाराम र गयाराम, यो के त्यहाँ पनि त्यहाँ, त्यहाँ पनि त्यहाँ, त्यहाँ पनि जाने व्यक्तिहरू मलाई कहिले पनि त्यहाँ मेरो आस्था तिनमा त्यो मेरो श्रद्धा कहिले पनि रहेन। अहिले पनि मलाई यो हुँदैमा हर्क साम्पाङले भन्ठान्नु हुँदैन कि उनको पार्टी कति नै बलियो भयो, किनभनेदेखि जहिले पनि बरु सानै व्यक्ति होस्, सिद्धान्तवाद चाहिने व्यक्ति जुन हुन्छ नि, सिद्धान्तमा अड्ने व्यक्ति जुन हुन्छ, त्यो मोर के विचार is more important, मान्छेभन्दा विचार is important. र उनको चाहिँ नि अब जस्तो विचारमै आधारमा मान्छे लिनुपर्छ कि। अब यिनको विचार केही बुझेन, कहिले माओवादी, कहिले यो पार्टी, अब यो पार्टी, त्यो बाबुराम भट्टराईको कहिले त्यो पार्टी, कहिले त्यो पार्टी,
हो हो बाबुराम भट्टराईले पनि पार्टी छोडे डाक्टर साहब, उहाँले अहिले पनि पार्टी छोड्नुभयो, पार्टीबाट बाहिरिनुभयो।
कुन चाहिँ पार्टीबाट
उहाँको त्यही प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट
त्यो त्यही त, त्यो बाबुराम भट्टराई जस्तो यिनीहरू कुनै पार्टीमा सिद्धान्त छैन कि। हामीलाई सिद्धान्तवादी चाहियो कि अडेर बस्न व्यक्ति चाहियो। त्यस्तो व्यक्ति नि त्यसको लागि लिनु राम्रो हुन्छ। पार्टी जहाँको त्यहीँ त्यहीँ त्यहाँको त्यहीँ त्यहाँ गर्ने व्यक्तिलाई लिँदाखेरि पार्टी कति बलियो हुन्छ मलाई ठिक लाग्दैन। र जहिले पनि कुनै बेला धोका पो हुन्छ कि पार्टीलाई भन्ने जस्तो मलाई लाग्छ। त्यसैले सुदन
किराँती।
किराँती हर्क साम्पाङ पार्टीमा जाँदैमा मेरो विचारमा हर्क साम्पाङ पार्टी जो अहिले शक्ति छ नि त्यसलाई कुनै त्यस्तो बढावा हुँदैन, बरु पछि के हुन्छ भन्ने शङ्का त्यहाँ आउँछ मलाई।
हजुर, तर हर्क साम्पाङले चाहिँ अब बिर्सनुपर्छ, माओवादीमा उहाँले जे जे गर्नुभयो बिर्सनुपर्छ भनेर भन्दै हुनुहुन्छ भने उता सुदन किराँतीले रवि र बालेनलाई अब खेद्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ फेरि।
अब त्यसरी बोलिहाल्ने व्यक्तिहरूलाई चाहिँ नि त्यति काम लाग्दैन कि। हर्कले भन्नु ठिक छ, हर्कले चाहिँ जे बोले त्यो एउटा पार्टीको एउटा अध्यक्ष उनले निम्ताएका छन्, उनले भित्राएका छन्, त्यस्तो व्यक्तिले एउटा बोल्नु एउटा राम्रै कुरा हो, अरू बिर्सेर पनि ल्याउनु त उनलाई भन्ने त्यो त राम्रै हो। सो हर्कको बोलीमा चाहिँ ठिक छ, केही तुक छ, ठिक छ, अब बिर्सिँदैन, फर्गिभ एन्ड फर्गेट भन्ने हुन्छ नि। अब तर उनले जुन अब यो पार्टीमा किन आएको छु उसलाई खेद्नलाई, त्यो चाहिँ जस्तो अब स्वर्णिम वाग्ले कङ्ग्रेस छोड्दाखेरि दाइ र भाउजूले चाहिँ मलाई उ गर्ने ऊ बढ्न दिएन भनेको थियो नि, कसै आरोप लगाएर कसै खेद्नको लागि जो व्यक्ति आउँछ त्यो व्यक्ति चाहिँ त्यो पार्टीको फिलोसफीमा आएको होइन कि आफ्नो पर्सनल एजेन्डा लिएर आएको हुन्छ। त्यो पर्सनल एजेन्डा लिएर आएको व्यक्तिले त्यो पार्टीमा चाहिँ नि अलिकति चुरीखुरी त गर्ला, तर पार्टी बलियो हुन्छ र मलाई शङ्का लाग्छ।
तर हर्क साम्पाङ त मक्ख छन्, अझ के भन्दैछन् भने अब सुदन किराँतीलाई भित्राएँ, अब कुलमान घिसिङ पनि हाम्रो पार्टीमा आउनुहुन्छ, डाह गर्नेहरूले गरिबस्छन् भन्ने खालको उहाँको कुरा आइरहेको छ।
अब हेर्नु,
डाह गर्नेहरू ढल्छन् होला अब भन्नुभएको छ उहाँले त।
कुलमान घिसिङको आफ्नो पार्टी छ कि अब हर्कसम्म आफ्नो पार्टी छ। मैले पहिल्यै भनेको छु पार्टी छोडेर अर्कोमा विलय चाहिँ नहो, मैले अलग अलग पार्टी छ, अब प्रोग्राममा मिल, आफ्नो फिलोसफीमा सकेसम्म मिल, तर पार्टी एउटाले छोडेर अर्कोमा जाने, अर्को अर्कोमा जाने, पार्टी विलय हुने त्यो काम नगरेर हुने बित्तिकै एउटै पार्टीमा दुईवटा बाघ हुन्छन्, चल्न सक्दैन कि।
हो,
त्यसैले कुलमान सिंह यता कुलमान घिसिङ आउनुभन्दा पनि कुलमान यता आउनुभन्दा आउने भने पनि कुलमान घिसिङ म सल्लाह दिन्छु, पार्टी आफ्नै राख्नुहोस्, प्रोग्राममा हर्कसँग मिल्नुहोस्, प्रोग्राममा आफ्नो पार्टीको नेता आफै सुप्रिम, उनको पार्टीको नेता उनी नै सुप्रिम, तर मिल्नुहोस् आफ्नो प्रोग्राम अनुसार, त्यो अगाडि बढ्नुहोस्।
कुलमान घिसिङ हर्कको पार्टीमा आउने कुरा।
तर विलय हुँदा नजानु, त्यसले कहिले पनि राम्रो गर्दैन। विलय हुँदाखेरि कहीँ न कहीँ हार्ट बर्निङ हुन्छ, जेलेसी हुन्छ, आखिरमा एउटै जङ्गलमा दुईवटा बाघ रहन सक्दैन। आखिर यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आखिरमा त्यही नै हुनेवाला छ। बालेन र रविको बिचमा आखिरमा गएर रविको मुद्दा मात्रै फर्सद हो, रविको मुद्दा मात्रै खारिज होस्, उनलाई निर्दोष ठहरियो भनेदेखि त्यही अवस्था चाहिँ तुरन्त आइहाल्छ त्यहाँ।
हजुर डाक्टर साहब, अब अन्त्यमा चाहिँ रामकुमारी झाँक्रीको पछिल्लो समयको एउटा इन्टरभ्यू क्लिप भाइरल भएको छ। उहाँ त त्यसो त आक्षेप लगाउने, गाली गर्ने, केपी ओलीलाई बोक्ने, बालेन र रविलाई गाली गर्ने पात्र हो।
हो,
तर अहिले उहाँ मोडिएर राजनीतिक नियुक्ति खारेज हुन योग्य थिए, सार्वजनिक जग्गा मिच्नेहरूले एक दिन त्यही हालत भोग्नु थियो, भोगे, हामीले पनि चुनाव हार्नुपर्ने थियो, हामीले हार्यौँ र नयाँहरूले सपना बोकेर आएका छन्, उनीहरूलाई हामीले अब समर्थन गर्नुपर्छ, खेदो खन्नुहुन्न भन्ने एकाएक नसुनेको चाहिँ आवाज रामकुमारी झाँक्रीबाट सुन्न पाइयो।
उनलाई अब यता जानु पर्यो, कहिले एमाले छोड्छन् उता पुग्छन्, कहिले उसलाई छोड्छन् उता पुग्छन्। अब यिनीहरू चाहिँ रवि लामिछानेको निगाहबाट उनी यता चट्ट पसेर उनलाई त्यहाँ फेरि पद चाहियो। नै रामकुमारी झाँक्रीको त यो त माने पार्टी छोड्या मात्र होइन, सोझै स्वार्थ देखिएको छ। यिनको कुरै गर्न पर्दैन भयो। यस्तो मान्छे कुरा गर्ने कोही कामै छैन, के कुरा गर्ने स्वार्थमा कम्प्लिट।
यस स्वार्थमा रासपा जाने मेसो बाटो बनाउँदैछिन्।
माने जता मलको उतै ढल्को, माने ताकपरे तिवारी नत्र गोतामे भनेको छ नि, यो एक्ज्याक्टली त्यही हो। ए पनि यस्ताको चाहिँ नि चर्चा गर्नुभन्दा त बरु चाहिँ नि एक्चुअली राष्ट्रमा के छ, राष्ट्रको के ऊ छ, समस्या छ, त्योमा गर्नु राम्रो। रामकुमारी झाँक्रीले यसो गरिन्, उसले यसो गर्यो, अब हो इन्ट्रेस्ट सबैलाई हुन्छ त्यस्तोमा। तर रामकुमारी झाँक्रीको त मध्ये अस्ति भर्खर माधव नेपाललाई सिनो होइन आएमा, त्यहाँ फेरि अर्कोमा सिनो पनि भनेकी छन्,
हो, माधव नेपाल हात समातेर निर्वाचन आयोगमा, हो एमाले अध्यक्षलाई फुलको गुच्छा लिएर एमालेमा,
त्यो पनि गई। अनि फेरि उनलाई सिनो पनि भनेपछि फेरि कि त्यो चाहिँ नि उनको त कुनै तरिकै छैन भयो।
हो
रामकुमारी झाँक्रीको त यिनलाई हामी आन्दोलनमा एक पोइन्टमा हामी सँगै पनि थियौँ, 62-63मा आन्दोलन सँगै पनि थियौँ। एज अ स्टुडेन्ट लिडर मान्छे राम्रो हो, as a student leader she did well. त पछि गएर त त्यो पुलिसको चाहिँ नि सलामी लिएर त्यो पिर्का पिर्के सलामी पनि त्यस्तै भयो। उनको त जता पनि हेऱ्यो भने पनि त्यो भार, त्यो पदको भार थाम्न सक्ने रहन्छन्। त पद चाहिँ लोभ चाहिँ फेरि रहेछ, लोभ चाहिँ नि हुने, भार चाहिँ थाम्न नसक्ने उनको त्यो रहेछ।
हजुर, हस्
र सिद्धान्त के रहेछ, जता पनि गए हुँदो रहेछ, जहाँ जहाँ लड्डु पाइयो त्यतै जाने, त्यो काम लाग्दैन।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।